Morning, good morning. अहिले चाहिँ हामी यहाँनिर मन्दरा जाँदैछौँ। हेर्नु होला, बाटो यस्तो छ।
मन्दरा जाने बाटो चाहिँ यस्तो रहेछ है।
बाटो यस्तो छ। अब तपाईँहरूको विचार हो, आउने भए होइन, आउने नआउने। बाटो चाहिँ यस्तो छ है। यहाँ तल अब हामी तल पुऱ्याएर देखाउनेछौँ तपाईँहरूलाई। हेर्नु होला, सबैजना यसरी जाँदैछौँ हामीहरू।
मन्दरातिर लागेको है आज चाहिँ हामी।
मन्दरा, अनि अर्को नाम त के पो भन्यो?
लुयुल।
होइन, के पो भन्यो? डुपछिरिङ, डुपछिरिङ है। हामी जाँदैछौँ डुपछिरिङ। हेर्नु होला, हलिसेमा आएर चाहिँ यहाँ चाहिँ जानै पर्ने रहेछ। ल हेर्नु होला सबैजना।
हाम्रो दाइ फर्स्ट टाइम अरे आज सेलिङ।
हजुर, म चाहिँ
चौथो बाटो पुग्यो अब।
उहाँहरू चौथो पटक, म चाहिँ फर्स्ट टाइम हो। हेर्नु होला। अब गाउँको बाटोहरू कस्तो हुन्छ ल हेर्नु होला, यस्तै हो, एकदम अर्ग्यानिक बाटो।
मकैबारीको बिचबाट।
अर्ग्यानिक बाटो होइन त?
एकदम।
अर्ग्यानिक बाटो हो यो। ल हेर्नु होला है, मन्दरा जाने बाटो चाहिँ कहिलेकाहीँ चामलको भात मात्रै खाएर हुँदैन, मकैको भात पनि खानुपर्छ यसरी है। होइन त? यो भनेको मकैको भात हो नि त, होइन?
आज त तल कोदोको ढेँडो पाउँछ अरे।
कोदोको ढेँडो पनि पाउँछ अरे है। ल, खुसी लाग्यो अब।
उसिनेको आलु, भुटेको मकै।
ल हेर्नु होला, गाउँै गाउँ जाँदैछौँ हामी त, एकदमै
अर्ग्यानिक बाटो।
अर्ग्यानिक बाटोतिर जाँदैछौँ है, हेर्नु होला।
दायाँ बायाँ मकैको बारी।
अनि यो चाहिँ मकैको भात भन्नुपर्छ यसलाई चाहिँ। हेर्नु होला, चामलको भात खाँदा खाँदा सुगर भइसक्यो है। ल हेर्नु होला। हामी चाहिँ मन्दरामा यहाँनिर जाँदैछौँ। यहाँनिर चाहिँ यहाँ माथि गाडी राखेर अनि यहाँबाट मकै पनि पाउँदो रहेछ। ए, मकै पनि पाउँदो रहेछ, हेर्नु होला है। आज हामी चाहिँ यसरी मन्दरामा जानुलाई आएको छौँ। हेर्नु होला, यहाँ चाहिँ के के पाउँछ भन्नुभयो खानेकुरामा?
यहाँ हेर्नु, सबै पाउँछ।
हाम्रोमा चाहिँ हामी आफैले उत्पादन गरेको बासमती चामलदेखि कोदोको ढेँडोदेखि, होइन?
हजुर, हजुर।
आफैले उत्पादन गरेको कुन खालको दाल खानुहुन्छ? राजमा दाल, सिमी दाल, तपाईँको कालो दाल, मस्याम दाल, यस्तै कुरा आफूले उत्पादन गरेको सब्जीहरू, काँक्राहरू सबै।
धेरै, हजुर, धेरै खुसी लाग्यो तपाईँहरू यस्तो भनिदिनु भएकोमा। यहाँनिर सबै थोक पाउँदो रहेछ है। तपाईँहरू पनि यहाँ मन्दरा आउँदाखेरि चाहिँ तपाईँहरू पनि आएर यहाँ खाना खाइदिनु होला है।
तीर्थ हुँदा खानुहोस्, नभए तीर्थ गरेर जानुहोस्।
हजुर। हजुर, हजुर, साह्रो खुसी लाग्यो।
गोरु घिउ पाउँछ भन्दैछ यता।
गोरुको घिउ है?
यो चाहिँ गाई, यो चाहिँ स्टोन हुनेले चाहिँ यो दाल खानु अरे, यो यो स्टोन हुनेले चाहिँ यो खाएपछि चाहिँ
हुन्छ। ल है। के को दाल हो यो? रहरको?
खै के को हो, त्यो चाहिँ मलाई थाहा
चिङ्की अचरा, के छ बिचरा?
बिचरा यहाँ रहेछ है।
ल, अब हामी चाहिँ ओह्रालै ओह्रालो जानुपर्छ तल। लाग्दैन।
वृद्ध हुनुहुन्न, धेरै बच्चा पनि हुनुहुन्न, होइन? लाग्दैन। अहिले कति धेरैचोटि भेटेर।
यही बिर्सिने बानी त तपाईँहरूको खराब त हो।
सरी छ त।
ल, हामी चाहिँ अहिले यहाँनिर मकै खानु गइरहेको छौँ। यहाँनिर गाई, यहाँनिर अब हामी यो मकै खाएर चाहिँ मन्दरा जान्छौँ है। मन्दरा जानेछौँ, हेर्नु होला है। यहाँ सबैजना हुनुहुन्छ। ल, अहिले चाहिँ
ताजा हो, ताजा।
ल है, हामी चाहिँ गाउँै गाउँ जाँदैछौँ यसरी, हेर्नु होला सबैजना।
मकै टोक्दै है।
मकै टोक्दै ओह्रालो झर्दैछौँ है।
मकै टोक्दै।
यहाँ हामी चाहिँ मन्दरा जाँदैछौँ तल। मन्दरा डुपछिरिङ पनि भन्दो रहेछ यसलाई है नाम चाहिँ। हामी तल खोला जाँदैछौँ। ल हेर्नु होला, यसरी गाउँ बस्तीको घरहरू यस्तो छ है। यो चाहिँ खोटाङमा पर्छ यहाँनिर है। यता हामी चाहिँ हलिसी आउने क्रममा चाहिँ हामी चाहिँ यहाँ तल मन्दरातिर जाँदैछौँ। हेर्नु होला, मन्दरातिर जाँदैछौँ है। अब चाहिँ हामी चाहिँ यसरी हिँड्दै हिँड्दै अहिले आउने बेला नि उकालो चाहिँ एकदमै उकालो पर्ने रहेछ यो बाटो, हेर्नु होला। अनि तपाईँहरूलाई कस्तो लाग्छ हेर्नु होला, यो बाटो यसरी ओह्रालो जाने रहेछ। अनि यहाँ तल चाहिँ मकैहरू चाहिँ कति हो, आमामामामा है, सबै मकै मकै रहेछ। ल हेर्नु होला, हामी चाहिँ ओह्रालै ओह्रालो मकै बारी यस्तो छ है। यहाँको गाउँहरू यस्तो छ है। हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ है हामी चाहिँ। ल तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरू पनि आउनु होला यहाँ मन्दरामा। तल जाँदैछौँ हामी चाहिँ दर्शन गर्नुलाई। ल हेर्नु होला। ल आउँदै हुन्छ, यहाँ सानो नानी पनि आउँदैछ। ल हामी चाहिँ यसरी नै अगाडि बढ्दैछौँ। यहाँसम्म चाहिँ अलिकति सिँढीहरू बनाइदिएको रहेछ। यहाँबाट चाहिँ ओह्रालो कच्ची बाटो रहेछ, हेर्नु होला। है लडिन्छ है, सबैजना तल पुग्नु भयो हिँडेर। यो त पाथिबाट जाने जस्तै छ रहेछ बाटो चाहिँ, उकालै उकालो जाँदा ओह्रालो ओह्रालो। ट्रेकिङ गर्नु मान्छे कुनैलाई मन लाग्छ भने यहाँ आउनु होला। यसरी यसरी ओह्रालो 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 जाने, फेरि उकालो उकालो आउने हो ट्रेकिङ है। यो चाहिँ हाई ट्रेकिङ गर्नु छ भने यसरी आउनु होला, यहाँनिर यसरी जानुपर्छ होला यहाँनिर है। आमामा, यस्तो पनि नाङ्दै जानुपर्ने बाटो छ है। यो चाहिँ रमाइलोको लागि। ल स्पिड हुन्छ भनेर है, ब्रेकर राखेको छ यहाँनिर। खै के लेखेको गाइजको लागि? गाइड चाहियो भने यहाँ चाहिँ सम्पर्क गर्नु भनेको छ। यहाँनिर नम्बर पनि हालेको रहेछ है। मैले चाहिँ राम्रो बुझिनँ है, तपाईँहरूले बुझ्नुहुन्छ होला, हेरिहाल्नु भयो। यसरी नै जानुपर्छ ओह्रालो। लुङदारहरू पनि लागेको छ है, हेर्नु होला। यहाँनिर चाहिँ हामी बिसाउने ठाउँ हो, यो चाहिँ बिसाउने ठाउँ हो।
हजुर,
ए चौतारी। हजुर, सबैजना ओह्रालो ओह्रालो झर्दा नै यसरी गलिन्छ भनेदेखि उकालो आउँदा के होला, के होला हेर्नु होला। लगभग लगभग पुग्नु लाग्यो क्या हो जस्तो लाग्नु थाल्यो मलाई चाहिँ। हेर्नु होला, हामी चाहिँ निकै टाढै रहेछ हो हिँडेर जाँदाखेरि। यहाँनिर होला जस्तो लाग्यो मलाई चाहिँ। हेर्नु होला है, हामी चाहिँ यस्तो गाह्रो गरेर आउँदैछौँ है। हेर्नु, माथि पनि आउँदै हुनुहुन्छ, ए माथि पनि आउँदै हुनुहुन्छ ओह्रालोमा। अनि लगभग हामी चाहिँ पुग्नु पुग्नु लागेको छ, हेर्नु होला। अब हामी यहाँ दर्शन गर्नेछौँ। अनि तपाईँहरू पनि आउनु होला। यस्तो यस्तो ठाउँमा चाहिँ दर्शन गर्ने ठाउँ रहेछ। अनि यहाँ चाहिँ मन्दरा भन्दो रहेछ है, अनि डुप्छिरिङ पनि भन्दो रहेछ है यसलाई चाहिँ। हलिसे आयो भने चाहिँ यहाँ पनि आउनुपर्ने रहेछ है। हामी चाहिँ यहाँबाट आउँदैछौँ, हेर्नु होला बाटो यस्तै छ। ल हेर्नु होला, हामी चाहिँ तल आइपुग्नु लाग्यौँ। हामी चाहिँ यहाँ मन्दरा आइपुगेछौँ, हेर्नु होला है त। अब हामी यहाँ दर्शन गर्नेछौँ यहाँबाट है। यहाँ चाहिँ यहाँ छोमेनहरू पनि पुरा रेडी गरिराखेको रहेछ है बाल्नुलाई। यहाँ मन्दरामा आएपछि। तपाईँहरूको घर दार्जिलिङ हो?
सातजना झर्दाखेरि चाहिँ पुरा जङ्गलमा
ए उहाँहरू दार्जिलिङबाट आउनुभएको छ त। ल ल, उहाँ दार्जिलिङबाट त आउनुभएको छ, हामी त अब नेपालबाटै किन नआउने, हेर्नु होला। ल है, हामी चाहिँ यहाँ चाहिँ मन्दरामा आएर चाहिँ दर्शन पनि गर्ने।
चाहिँ हाम्रो यो खान्डोमा मेन्द्रवामा चाहिँ है।
हजुर हजुर, मेन्दरवा, ए खान्डोमा मेन्दरवा, ए यहाँ चाहिँ खान्डोमा मेन्दरवा भन्दो रहेछ।
खान्डोमा मेन्द्रवा। खान्डोमरीको नामले बोलाउँछ।
हजुर, ल हेर्नु होला, अहिले हामी चाहिँ एकदमै खुसी लाग्यो। अनि पानी हेर्नु है, आमा माथिबाट पहिला पहिला पाउँथ्यो यसो बाँसको। हाम्रो सानो नानीले पनि खाँदैछ है पानी। ल ल हेर्नु होला है, म पनि खान्छु यहाँनिर। ल हेर्नु होला।
ल खाने होइन अरे उहाँले भन्नुभएको, पिउने अरे। ल हेर्नु होला, ठिकै हो उहाँले भन्नुभएको, सही कुरा गर्नुभयो, मेरो अलिकति गल्ती भयो है। यहाँबाट यहाँनिर बोट लेखिरहेको छ है। तर यहाँनिर चाहिँ एकदमै दर्शन गर्ने, यहाँ माथि हेर्नेछौँ। यहाँ हामीहरू भक्तजनको लागिलाई चप्पल राखिदिनु भएको लिएर चप्पल लाएर जानुपर्ने छ यहाँनिर। एकदमै राम्रो कुरा हो, साह्रै दामी लाग्यो मलाई है। यो चाहिँ एकदमै खुसीको कुरा हो है।
ल
अहिले चाहिँ मैले नमस्कार, यहाँनिर चाहिँ हामी मन्दरामा आउनुलाई सफल भयौँ। यहाँनिर आएर चाहिँ म यहाँ बत्ती बाल्दैछु, यहाँको दर्शन गर्नेछु। तपाईँहरू पनि जहाँ कहीँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू पनि आउनुहोला। यहाँनिर एकदमै राम्रो सिस्टम रहेछ। यहाँ जुत्ता खोलेर चप्पल लाएर जाने सिस्टम। माथि चाहिँ पानी छ अरे, हामीले हेरेको छैनौँ, अब हेर्नेछौँ, तपाईँलाई पनि देखाउनेछौँ। हामी चाहिँ इलामबाट आउँदै गर्दा हलिसी दर्शन गरेर गर्दै गर्दाखेरि चाहिँ यहाँ पनि सुन्यौँ, यहाँ आयौँ है। एकदमै भगवान्ले हामीलाई रक्षा गरेको हुन्, सबैजनालाई, हाम्रो नेपालभरिको देश विदेशको मान्छेहरूलाई सबैले रक्षा गरेको हुन्। यहाँ हुनुभएकोहरूलाई पनि सबै राम्रै भएको हुन् है। मलाई चाहिँ एकदम खुसी लाग्यो। फेरि आउँदो दिनहरू पनि आउनु पाऊँ यहाँनिर होइन, यसरी नै बत्ती बाल्नु पाऊँ, यसरी नै भगवान्को दर्शन गर्नु पाऊँ। म चाहिँ अहिले बत्ती बाल्दैछु, हेर्नु होला। यो हाम्रो फ्यामिली परिवारको लागि, रक्षाको लागि होइन, बाटो यात्राको लागिलाई यसरी मैले बत्ती बाल्दैछु है।
यहाँ भाइले चाहिँ यो मन्दरा गुफामा चाहिँ दर्शनको लागि आउनुभएको छ र उहाँले चाहिँ आफ्नो फ्यामिली अथवा परिवारको लागि उहाँले छुमीहरू बाल्दै हुनुहुन्छ र उहाँले चाहिँ चाहेको मन्दरा चाहिँ देवीले चाहिँ पुरा गरिदिउन्। र यो मन्दरामा नेचुरल कुरा मात्रै छ, कुनै पनि हामीले यहाँ प्राकृतिक भन्दा बाहिरको केही पनि बनाएका छैनौँ। र उहाँले चाहिँ अब बिस्तारै यहाँ छुमी बालेर भित्र जाँदै हुनुहुन्छ, उहाँले दर्शन गर्दै हुनुहुन्छ। यो भित्रको बारेमा सबै उहाँले चाहिँ यहाँ डिटेली अपडेट गरेर तपाईँहरूलाई देखाउनु हुनेछ र तपाईँहरूले चाहिँ यो भगवानको नाम बारेमा सबै कुरा जानकारी उहाँले गराउँदै हुनुहुन्छ। उहाँको यो भिडियो चाहिँ हेरेर उहाँ लाइक अथवा सेयर गरिदिनुहोस् ल। अब त्योभन्दा पनि यहाँ यस मन्दिरमा आएर पूजा गरिदिनु होला तपाईँहरूले। हस् त, धन्यवाद।
हुन्छ, धन्यवाद तपाईँलाई पनि है। ल, काठमाडौँबाट आउनुभएको छ, हेर्नु होला। उहाँहरू पनि दर्शनको लागि आउनुभएको है। सबैजनाले यसरी हेरिदिनु होला है। यहाँनिर अब हामी माथि जानेछौँ, यो सिँढी सिँढी माथि है जाँदैछौँ है। हेर्नु होला, यस्तो यस्तो छ है यहाँ मन्दरामा। हलिसे आउँदा यहाँ पनि आउनु होला है तपाईँहरू। यहाँनिर पनि रहेछ है। ल, यो चाहिँ खोटाङ जिल्लामा पर्छ, यहाँनिर हेर्नु होला है। ल, यहाँ हामी अब यहाँ दर्शन गर्नेछौँ है। यस्तो खतरा छ है यहाँ चाहिँ। यहाँनिर हेर्नु होला है। आमामा, हामी त आउनु सफल भयौँ। अब तपाईँहरूको आउने पालो, हेर्नु होला। यस्तो यस्तो ठाउँमा आइपुग्यौँ अहिले। यो चाहिँ खोटाङ जिल्लामा पर्दछ है। यहाँ कस्तो चाहिँ छ त हौ अनि आमामा, हेर्नु होला है। यहाँ चाहिँ कस्तो चाहिँ ठाउँ रहेछ हौ। यहाँबाट भित्र पसिजानु पर्ने रहेछ है। अघि हाफ प्यान्ट लिएर आएको भए त ठिकै हुन्थेछ। अब हेर्नु होला, मोटो छ, अलिक छिर्नु सक्दैन। हेर्नु होला, यहाँ चाहिँ विभिन्न प्रकारको छ यहाँनिर, हेर्नु होला आकारहरू हेर्नु होला है। विभिन्न भगवानको अवतारमा यहाँनिर चाहिँ आकारहरू छ। यहाँनिर एकदम अद्भुत कुराहरू छ, हेर्नु होला। तपाईँहरू पनि आउनुहोला, दर्शन गर्नुहोला अनि मनको इच्छा पुरा गर्नुहुन्छ। तपाईँले आउनु नपाए पनि मेरो भिडियोद्वारा पनि तपाईँले दर्शन गर्नु सक्नुहुनेछ, हेर्नुहोला। यहाँ चाहिँ हेर्नु नि हौ, कस्तो चाहिँ रहेछ हौ। आम्मामामामा, हेर्नु यो जस्तै चिलको टाउकोहरू जस्तो, नाकहरू जस्तो है, विभिन्न आकारमा रहेछ यहाँनिर, हेर्नुहोला। तपाईँले हेर्नु सक्नुहुनेछ, हेर्नुहोला। म चाहिँ यहाँनिर आएर दर्शन गर्दैछु है। यहाँनिर यहाँ दर्शन गर्दैछु। अनि यहाँ पनि यहाँनिर हेर्नुहोला। अहिले एकदमै खुसी लाग्यो यहाँनिर आइपुग्नुमा म धेरै सफल भएँ। तपाईँहरू पनि आउनुहोला। यहाँनिर हेर्नुहोला, यहाँभित्र चाहिँ गुरु हुनुहुन्छ। यो भित्र रहेछ है। यहाँनिर के के हो, के के।
दर्शन गर्न सफल भयौँ म यहाँनिर।
होइन, तपाईँ भएन, म सिकाउँछु झर्नु।
होइन, तपाईँले सिकाउँछ, मलाई याद पाएँ कि।
म
यहाँ बायाँ बायाँ खुट्टा है।
हजुर, हौ, त्यसरी अब स्वाट्टै पहिला
त्यो भगवान्को एकदमै खतरा रहेछ यहाँनिर चाहिँ।
हौ, त्यहाँ पहिले खुट्टा माथि नतराउनु है।
तपाईँहरू पनि आउनु होला, यहाँ दर्शन एकदम राम्रो लाग्यो मलाई चाहिँ है। यहाँ इच्छा मनोकामना पुरा हुन्छ मलाई चाहिँ एकदम मन खुसी भयो।
पहिला स्वाट्टै छिरिसक्नु। स्वाट्टै छिर्नु।
तपाईँहरू पनि आउनु होला, यहाँनिर आएर दर्शन गर्नु होला। यो चाहिँ एकदमै खोटाङमा पर्दछ। यहाँनिर तपाईँको हलेसी आउनुभयो भने चाहिँ यहाँ एकदमै तपाईँहरू आउनुलाई नछुटाउनु होला भन्ने यो चाहिँ मेरो तपाईँहरूलाई अनुरोध छ है। एकदम सबैजनालाई यो देश विदेशमा भएको मान्छेहरूलाई पनि सबैलाई रक्षा होस्। यो मेरो भिडियो चाहिँ सबैतिर पुगोस् है। यो चाहिँ तपाईँहरूको लागि पनि मैले सबैलाई एकदमै यहाँ भगवान्लाई आस्था भरोसा राखेको छु मैले है। सबैलाई देशभरि सबैलाई शान्ति होस्, हाम्रो घर फ्यामिली परिवारलाई सबैलाई शान्ति होस् यहाँनिर भगवान्लाई सहायता गरेको।
म फेरि झर्नु सिकाउँछु है तपाईँहरूलाई। यो माछा हो, अनि भित्र घन्टी छ, टर्च मैले ल्याइनँ, सरी सरी, मैले टर्च ल्याइनँ कि। मेन्दारा यो है, यो हामीले बनाएको होइन, यो नेचुरल हो। अनि यो चाहिँ मेन्दाराको टाउको यहाँ छ होइन। गाई हरायो, गाई हराउँदाखेरि एक हप्तासम्म खोज्यो, भेटेन। अनि सपनामा देखेछ यो डाँडामा त्यसरी खेतै खेत हो, खेतै खेत। अनि सपनामा देखेछ, त्यहाँ पो देखेँ भनेर अनि माथि डाँडाबाट हेरेछ, गाई देखेछ।
हजुर।
यहाँ झर्दाखेरि फेरि गाई हरायो।
हजुर हजुर।
देखेन, फेरि फर्केर गयो। हजुर।
ल।
अनि त्यस्तो भएर अनि पछाडि फेरि झऱ्यो, अनि भरे त्यो डाँडामा खोज्दाखेरि छैन। अनि भरे गाई यहाँ कराएछ क्या, गुवा गरेर कराएछ।
हजुर हजुर।
अनि गाई त यहाँ पो भेट्यो। यो गाईले पत्ता लगाएको है, यो हाम्रो हामी चाहिँ गुप्तेश्वरी महादेव भन्छौँ।
ए, गुप्तेश्वर महादेव।
अनि लामाहरूले चाहिँ मेन्डरवा भन्छ।
हजुर हजुर। ए चाहिँ गाई।
हजुर हजुर।
है गाई, यो गाई रहेछ, गाईको टाउको।
हजुर।
ठ्याक्कै यहाँ गाईले नै पत्ता लगाएको अरे है। गाईको थुनहरू।
हजुर।
यहाँनिर हेर्न सकिन्छ, यस्तो यस्तो कुराहरू यहाँनिर अजिब अजिब कुराहरू देख्न सकिन्छ।
हजुर।
तपाईँहरू पनि आउनुहोला, यसरी नै मेरो भिडियोद्वारा यो हेरेर आउनुहोला है। यो चाहिँ यहाँनिर खोटाङमा पर्दैछ यहाँनिर।
हजुर।
यो डुक्छिली भन्दछ यहाँनिर चाहिँ हलेसी।
हलेसी हो। हजुर।
यहाँ चाहिँ डुक्छिली।
तर प्रस्ताव छ है।
भन्नुहोस्, फेरि भन्नुहोस् त तपाईँले।
हजुर। यहाँ पहिला यहाँ ध्यान गरेर अनि हलेसी ध्यान गर्यो भने चाहिँ अनि पुण्य हुन्छ अरे है।
लामाहरूले जस्तो हलेसीमा।
हजुर।
ए
पहिला चाहिँ यहीँ गर्नु पर्यो।
पहिला चाहिँ यहाँ गर्नुपर्ने खास चाहिँ यहाँ गर्नुपर्ने छ।
पहिला यहाँ। हजुर। त्यस्तो है।
यहाँनिर चाहिँ पार्वतीको है।
हजुर, पार्वती हो यो।
तर यो माथिको, यो माथिको नि अचम्म अचम्म अजिब अजिब कुराहरू, अजिब अजिब कुराहरू यहाँ पनि देख्न सकिन्छ, हेर्नु होला।
हजुर। पहिला त यति यति लामो लामो शिला पो थियो त, सबै भित्र त भाँचेको छ सबै।
शिला है? है।
हजुर।
है।
यिनीहरू टोपै टोपा छ नि, सबै भाँचेर लगेको यिनीहरू सबै भाँचेर लगेको हो यिनीहरू।
यत्रो तपाईँहरूले देख्नु भएन भाँचेर लाने बेलासम्म?
अब त्यतिखेर हामी
थाहा थिएन यस्तो कुराहरू।
थाहा थिएन। लामाहरू आउँथ्यो गुट्टु टुट्टु अनि गीत गाउँदै निस्किन्थ्यो उयो डाँडामा। त्यतिखेर के गरेछ भने लामाहरूले तपाईँको जाँतो एउटा एउटाले बोक्ने बोर्कोमा अनि ल्याएर यहाँ डाँडामा बोर्को ओछ्याए अनि पिस्यो कोदोको पिठो, अनि ढेँडो खाएर अनि दिनभरि बस्यो क्या ध्यान पहिला।
ए है।
त्यस्तो पो थियो त। अनि होइन तपाईँहरू त अनि खाएर अनि ध्यान बस्नुहुन्छ भने खाएर त ध्यान बस्छ, त्यो भोकै भोकै बसेर अनि त्यो पुण्य हुन्छ भनेर भन्थ्यो क्या लामाहरूले।
सही कुरा हो नि त है, सही कुरा हो। मलाई ए दिनभरि भोकै बस्दाखेरि पुण्य हुन्छ भनेर भन्थ्यो है। ए हजुर हजुर।
भोक भोकै बसेर हुन्छ त पुण्य भन्थ्यो क्या।
ए हजुर।
खाएर खाएर अनि बल्ल ध्यान बस्ने हो भने।
हजुर हजुर। है।
शङ्ख छ।
ल यसरी नै झर्नुपर्ने छ भित्र गुफाबाट, हेर्नु होला। हेर्नु है, उहाँ कसरी झर्दै हुनुहुन्छ, सबै भर्खर जन्मिँदै हुनुहुन्छ।
लु हेर्नु होला, हेर्नु होला, यो हो नि त अनि, हो नि अनि यस्तो गाह्रो अनि भर्खर जन्मिँदै हुनुहुन्छ। निक्लिँदैछ लु, खुट्टा निक्ल्यो है, एउटा खुट्टा अगाडि अगाडि अगाडि, एउटा खुट्टा हो।
दुइटै सँगै ल्याउनुहोस् है, गाह्रो हुन्छ आउनुलाई।
ल भर्खर जन्मिँदै हुनुहुन्छ यहाँनिर।
माथि टेक्नु भयो राम्रो हुन्थ्यो नि, लामो मान्छेलाई तलै
यो चाहिँ एकदमै बच्चा जन्मे, भर्खर जन्मिँदै हुनुहुन्छ यहाँनिर, निक्लिनु भयो ल है। भगवान्को दर्शन गर्नु त्यति सजिलो हुन्छ हेर्नु होला।
भगवान्को दर्शन एकैचोटि ठुलो भयो।
अनि आमामामा, अनि एकैचोटि हेर्नु फुत्तै निक्ल्यो, ठुलो भयो। ल न अर्को जन्मिँदै हुनुहुन्छ ल हेर्नु, फेरि फेरि पनि छोरा हो कि छोरी हो, जन्मिँदै हुनुहुन्छ यहाँनिर पनि।
अब यो छोरा हो कि
फुत्त हेर्नु होला, छोरी पर्छ।
ल छोरी नै परेछ सर।
ल खुट्टा झार्नु, खुट्टा झार्नु, तल खुट्टा झार्नु। भएको त तपाईँहरूले यो बजाउनु भएको शङ्खा है। हाम्रो सानो भाइले पनि बजाउँदैछ ल। ए भ्याँ पो गरे त नि। ए लु बिन अहिले चाहिँ हामी प्रत्यक्ष रूपमा तपाईँलाई देखाउँदैछौँ। यसरी हामी चाहिँ असिन पसिन गर्दै उकालो चढ्दैछौँ है। हेर्नु होला, एकदमै थाकेर हैरान भएर चाहिँ हामी जाँदैछौँ है। यस्तो खतरा तालले। ल हेर्नु होला, गाउँघरको प्योर अर्ग्यानिक घरहरू चाहिँ यस्तो हुन्छ। हेर्नु होला है, पुरानो पुरानो घरहरू, मकै कति। यो चाहिँ खोटाङमा, खोटाङ। ल हामी चाहिँ हिँड्दैछौँ, हेर्नु होला। ढेँडो ओढाल्दै हुनुहुन्छ तपाईँले, उहाँले हेर्नु होला अर्ग्यानिक ढेँडो।
हजुर, खोटाङको ढेँडो है, खोटाङको
ढेँडो यस्तो खानुपर्छ। यो आगोमा पकाएको है, दाल तरकारी है।
हजुर हजुर।
यो बहिनीहरूले एकदमै दामी पकाउनु भयो ढेँडो। ढेँडो खानु मन छ भने यहाँ आउनु होला, यो बहिनीहरूलाई सम्पर्क गर्नु होला है। सब्जी यहीँको हो, अर्ग्यानिक सब्जीहरू। ल हेर्नु होला, मजाले अब खाएर चाहिँ। अनि उहाँ नै हो ढेँडो पकाउने। ए तपाईँले कला राइट हुँदो रहेछ, कला देखाउनु भएको क्या हो?
नाम मात्र कला, कला त छैन केही पनि, कला त छैन, नाम मात्र कला।
ल ल है, कला देखाउनु हुँदैछ यहाँनिर ढेँडोको कला।
ए दाइ
यस्तो यस्तो ठाउँमा है, आम्मामा।
यो एरियामा राई बस्ती धेरै थियो क्या हो?
ल फिलिङ्गेको अचार, यो अर्को अचार, यो टमाटरको अचार, यस्तो यस्तो प्रकारले उहाँले बनाएर दिँदै हुँदैछ। हामी चाहिँ यो आगोमा पकाएको अर्ग्यानिक हेर्नु होला सबैजनाले। ल हेरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला। हेर्नु होला है, यहाँ कला बहिनीले बनाउँदै हुँदैछ, यतापट्टि हुनुहुन्छ, खानेछौँ हेर्नु होला। ल सबै यस्तो ठाउँमा आएर चाहिँ एकदमै मिठो मिठो गरेर खानेछौँ यहाँनिरको खानाहरू।
ढेँडोको थाली।
ढेँडोको थाली होइन, यो चाहिँ ढेँडोको थाली हाम्रो बहिनीले खानुहुँदैछ, हेर्नु होला है। ल दामी घरमा उहाँहरूले पनि खाना खानु हुँदैछ, हेर्नु होला अर्ग्यानिक खाना। अब म चाहिँ हात धुन्छु। ल सुरु गर्नु, सुरु गर्नुहोस्। अब म पनि बस्छु। लोकल होइन सबै?
सबै लोकल।
ओके।
नानीलाई म फाल्टै दिन्छु नि अलि सब्जी।
ल अर्ग्यानिक खाना हामी चाहिँ खानु गइरहेको छौँ, हेर्नु होला साथीहरू। यहाँ सबै यो फिलिङ्गेको अचार सबै यस्तो गरेर खाँदैछौँ है हामी चाहिँ, हेर्नु होला है। एकदम सबैजना यता हुनुहुन्छ। हामी चाहिँ तलबाट हिँडेर आउँदाखेरि एकदम गल्यो, एकदम साह्रो भयो है, भोक पनि लाग्यो। अब यहाँ अर्ग्यानिक खाना खाएर चाहिँ हामी चाहिँ लाग्नेछौँ, हेर्नु होला नाकथानतिर।